ल आजको चाहिँ हाम्रो जीवन शर्मासँग धेरै खिच्यो है, नाचेको भिडियो बनाइयो यतातिर।
हजुर हजुर, आज खतरा खतरा भइरहेछ।
कस्तो लाग्यो? सुन्तला मान्दिमा नानी होइन तिमी? सुन्तला स्यालातिर पठाइदिने भन्ने होइन। ल विशेष चाहिँ अगाडि पछाडिको दृश्य यस्तो खतरनाक छ भने यतातिर है। ल विशेष हामी तल डान्स चलिरहेको छ भने माथितिर हामी प्रवेशद्वार गर्दैछौँ भने यतातिर है,
लोतेपोते ग्याङहरू
यता माथितिर फेरि हाम्रो के चलिरहेको छ निकाला के।
नास्ता नास्ता नि अल्छी।
यिनको नाम हो मनिषा बहादुर परियार। ए घरती मगरै हो हामी। ए यता त चाहिँ खिर जाने होइन, यसो भिडियो मात्र देखाइदिन आउने हो कि यतिको देखाइदिने हो।
हालिदिने त्यसलाई।
छोप न छोप हातैमा खोइ
यहाँ भेट गरेको
यतातिर चाहिँ हिजो पनि खिर बाँडाइ थियो, जाम कि नजाम म त नजाने पक्का।
भावना जाम के अघि त्यहाँ यार यत्रो औराबारी लाइन लाग्दै रहेछ छोड
ल ल ल लाइन लगाए यतातिर छ खिर, हामी गएनौँ फेरि। ल यतातिरको
त्यो नखिच्ने भनेर नखिच्ने भनेर
नघिच्ने रे। ल लगभग अब दर्शकहरू चाहिँ घरतिर जीवन शर्माको यतिकन प्रस्तुति सुनेपछि अब घरतिर जाँदैछन् टोलीहरू। ल ल कोही कोही फुल। ल यो चाहिँ हाम्रो भानुभक्त उच्च मावि बरबोटको प्राङ्गणमा उपलक्ष्यमा हार्दिक ल है टोलीहरू।
प्रशंसा पत्र ग्रहण गर्नको लागि
ल कता कता हिँडे हो त्यो दुग्रिया दुग्रे गर,
यसै गरी यस विद्यालयको 50 वार्षिक उत्सव तथा स्वर्ण महोत्सवको अवसरमा
दुग्र दुग्र कुकुर यता हिँडे मान्छे यता। ल यतातिरको यो दृश्य छ भने अहिलेको फिलहालमा
निवासी स्वर्गीय बुद्धबहादुर विद्यालयका पूर्व विद्यालय व्यवस्थापन
यतातिरको यो कुन हो? कृषि, यो चाहिँ कृषि यताको नर्मल हो यहाँ।
समिति सदस्य भई योगदान गर्नुभएकोमा विद्यालयलाई
त्यो थाहा छैन कि सबै फोटो यताउति घाँचा खिच्न पार्छ।
ल अझै यहाँ चाहिँ सकियो, अलि कुर्सी चाहिँ खाली भइसकेको छ भने धेरै छैन, थोरै रूपमा खाली भयो।
यो कदर पत्र प्राप्त गर्नको लागि उहाँकी
पहिला चाहिँ यो पुरा भरिएको थियो भने यो चाहिँ यहाँबाट उतासम्म यो पुरै यहाँ चाहिँ खुट्टो राख्ने ठाउँ थिएन, अहिले चाहिँ खुट्टो राख्ने ठाउँ भएर लगभग खाली भइसक्यो है।
सुपुत्रीलाई हार्दिक अनुरोध गर्दछु। स्वर्गीय श्री बुद्धबहादुर जीसीज्यूको
यहाँको चाहिँ यतिकन दृश्य देखाउन मात्रै पर्यो, नजाने
बुद्धबहादुर जीसीको सुपुत्री।
नजानु कि उता के काम छ त्यो प्रमाणपत्र बाँडिरहने, प्रमाणपत्र बाँडिरहने।
सकल देखाउन, सकल देखाउन। प्रमाणपत्र बाँडिँदैछ भने अगाडिपट्टि। ल यतातिरको दृश्य चाहिँ अलिकति मात्र छ, म अलिकति मात्र देखाउँछु। विशेष चाहिँ यहाँको चाहिँ भिडियो धेरै ठुलो मात्रामा म देखाइसकेको छु भने डान्सहरू धेरै चलेको छ, भ्लगिङ थोरै मात्रामा चलेको छ भने अलिकति यतातिर प्रमाणपत्र बाँड्ने कार्यक्रम मात्रै हुँदैछ है। ल यतातिरको है यस्तो छ प्रत्यक्ष प्रसारणमा।
यसै गरी यस विद्यालयका वर्तमान विद्यालय व्यवस्थापन समिति अध्यक्ष श्री जीवलाल खत्रीज्यूले यस स्वर्ण महोत्सव सफल पार्नको लागि रु 20,525 ले सहयोग गर्नुभएकोमा उहाँ लगायत उहाँको सब परिवारको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो प्रशंसा पत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
अब चाहिँ कराउनै परेन है। यतातिर चाहिँ सबैलाई नचोर्ने डिजे यहाँबाट चलिरहेको छ भने यहाँ डिजे म्यानहरू यतातिर हुनुहुन्छ है।
जीवन सर स्वयंको।
फालिदिनु फालिदिनु केही हुन्न, नयाँ ल्याउँ। ल ल यो चाहिँ दृश्य अहिलेको पछिल्लो क्रममा लगभग खाली पुरै ग्राउन्ड खाली खाली जस्तो देखिएको छ भने
यसै गरी मल्लरानी गाउँपालिका वार्ड नम्बर 2 मरुङ निवासी यस विद्यालयको विद्यालय व्यवस्थापन समिति सदस्य तपाईँ श्री नमुना राव मगरज्यूले यस स्वर्ण महोत्सव सफल पार्नको लागि रु 11,265 ले सहयोग गर्नुभएकोमा उहाँ लगायत उहाँको सपरिवारको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो प्रशंसा पत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
यतातिर ल हाम्रो यतातिरको दृश्य अहिले हाम्रो चाहिँ ठुलो ग्राहकलाई देख्न सकेन भने यतातिरबाट थोरै थोरै मात्रामा चाहिँ, धेरै होइन धेरै होइन थोरै मात्र है। यहाँदेखि ल है सबैजना ल प्रसारणमा ल
यसै गरी मल्लरानी गाउँपालिका वार्ड नम्बर 3 चौरपानी निवासी पूर्व शिक्षक श्री जाविन्द्र मणि पोखरेलज्यूले यस विद्यालयको शैक्षिक उन्नयनमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै यस विद्यालयको 50औं वार्षिक उत्सवको तथा स्वर्ण महोत्सवको अवसरमा यहाँको उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ।
ल खाली भइसकेको छ है, धेरै चाहिँ छैन, खाली मात्रै देखेको छ भने सकभर यो रातिको लागि पनि बन्दोबस्त गरेको छ। यहाँ चाहिँ बुलाप हालेको छ नि, सायद रातिमा चाहिँ हुनुपर्ने होइन, रातिको लागि यहाँ चाहिँ
सरलाई यो ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
दोहोरी ब्याटलको चाहिँ बन्दोबस्त गर्नुपर्ने हो, तर त्यति चाहिँ भएन हो कि नै रातिको लागि दोहोरीको बन्दोबस्त।
यसै गरी यस विद्यालयका पूर्व शिक्षक श्री थानेश्वर पौडेलज्यूले यस स्वर्ण महोत्सव सफल पार्नको लागि रु 15,845 आर्थिक सहयोग गर्नुभएकोले उहाँ लगायत उहाँको सपरिवारको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो प्रशंसा पत्र ग्रहण गर्नको
ल ल अब चाहिँ यतातिर गएर हामी अब भिडियो त कति लामो गराउनु पऱ्यो र अब कहाँ जाने भन्छ? के अरे कोही नजाने?
हामी लगभग थोरै एन्डिङ गरिदिनु पर्ला जस्तो भिडियोलाई यतैतिरबाट है। ल यो चाहिँ दृश्य भानुभक्त माविको दोस्रा दिन है, पहिलो दिन छोडेर।